तपाईँको त्यो प्रोजेक्टको नाम हो प्रोजेक्ट पोसिबल, सम्भव छ भन्ने तर्क।
पनि हो। हजुर छ।
म प्रोजेक्ट पोसिबलको बारेमा आउँछु क्रमैसँग, तर मलाई तपाईँको यो फिजियोलोजीको बारेमा अरू जान्ने चाहना भयो। यो शरीर कहाँ पाउनुभयो, यस्तो फिट कहाँ पाउनुभयो, त्यसको राज त खोल्नु पर्यो। जन्मिनुभयो तपाईँ म्याग्दीमा, कस्तो परिवारमा जन्मनुभयो
जन्मेको चाहिँ म म्याग्दी, सानै उमेरमा चाहिँ हामी चितवनतिर गयो, त्यतै बस्यो।
अनि घरमा परिवारमा को हुनुहुन्छ?
घरमा आमा बाबा हुनुहुन्छ, दुवैजनाको स्वास्थ्य राम्रो छैन। दाजुहरू हुनुहुन्छ, चारजना दाजुभाइ अनि एकजना बहिनी।
बिरामी आमा लिएर हस्पिटल लाँदै गरेको देखेको थिएँ तपाईँलाई।
हो हजुर, आमाको चाहिँ एभ्री विकमा चाहिँ दुईचोटि डायलिसिस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चितवनको मान्छे यहाँ काठमाडौँमा चाहिँ आमाको लागि एउटा सानो कोठा लिएर बसेका छौँ।
तपाईँको हिमालप्रतिको प्यासन देखेर चकित भइरहेको छु म। घरमा बिहा गर्नुभएको छ, श्रीमती छोराछोरी
श्रीमती चाहिँ छन्, छोराछोरी पनि छैन। किन भन्दाखेरि यही प्रोजेक्टले गर्दाखेरि सबै प्लानिङ नै चाहिँ रोकिएको छ। किनभने हिमाल भनेको नेचर हो, यति ठुलो कुरामा चाहिँ जे पनि हुनसक्छ। त्यसले गर्दाखेरि अलिक सेफ साथ नै बसौँ भनेर।
भनेको त्यो त्यस कारणले बच्चा बच्चीको प्लान गरिन भन्नुभयो।
गरिनँ। हो, एक्ज्याक्टली।
स्कुल कहाँ पढ्नुभयो?
स्कुल चाहिँ स्मल हेभन, चितवन।